हेलो हेलो, सम्पूर्णमा नमस्ते। Welcome to my YouTube channel. हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला हैन? म चाहिँ आज यो भिडियो मार्फत के भन्न गइरहेको छु भने चाहिँ जति पनि हाम्रो अहिले विदेश जानको लागि मेन पावरमा पासपोर्ट एप्लाई गरिरहनु भएको छ नि हैन, उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने म खुद कस्तो भने धेरै ठाउँमा फसिएको हो नि त हैन। घरबाट जानलाई चाहिँ बाध्यतै छ, जानै पर्छ हैन, विदेश नगई हुँदैन। त्यो घरबाट टर्चर दिएको भन्दा पनि आफैले सोचेर के जानै पर्छ भन्ने हुन्छ नि त। यस्तो तपाईँ हामी मात्रै होइन कि यहाँ नेपालमा लाखौँ दाजुभाइहरू हुनुहुन्छ नि त हैन। उहाँहरूको लागि चाहिँ तपाईँहरू कसैले हाम्रो सोचाइ कस्तो हुन्छ भने ओहो 1 लाख कमाउनु पाए, 2 लाख कमाउनु पाए भन्ने हुन्छ नि त हैन। उहाँहरूको लागि चाहिँ तपाईँहरू ठुलो भाग नखोज्नुहोस्। म पनि एउटा भोगेको मान्छे हैन, ठुलो भाग खोज्दाखेरि चाहिँ भोगेको मान्छे भएर चाहिँ ठुलो भाग नखोज्नुहोस्। कसैले तपाईँलाई यति कमाउने ठाउँमा यति लगानी तिर्नुहोस्, यति कमाउन सक्नुहुन्छ तपाईँले, मानौ 10 लाख तिर्नुहोस्, तपाईँले महिनामा 1 लाख कमाउनुहुन्छ, 1.5 लाख कमाउनुहुन्छ, 2 लाख कमाउनुहुन्छ। तपाईँलाई कसैले भनेको छ भने हैन, उहाँको कुरा कतिको सत्य छ के छैन राम्रोसँग बुझ्नुहोस् के पहिला। मै हो हैन, म तपाईँहरूलाई मेरो कहानी सुनाउँछु। म आफ्नै फुपू पर्ने हुनुहुन्छ, उहाँको थ्रुबाट चाहिँ मैले गरेको। ल बधाई, त चाहिँ जर्मन जाने हो, हाम्रो फुपू पर्ने नै छ, मेरो चाहिँ दिदी तेरो फुपू पर्छ, अनि उहाँले चाहिँ एप्लाई गरिदिनुहुन्छ, उहाँको खुद कम्पनी हो अरे जर्मनमा भन्नु होला। आफ्नै फुपूले भनेपछि त अब फस्ने कुरा भएन भनेर मैले चाहिँ पासपोर्ट हालिहालेँ हैन। पासपोर्ट हालिहालेँ, ल हुन्छ भने। अनि फुपूले के भन्नुभयो, अझै त्यो माथि नै ट्विस्ट के भने जम्मा तैँले दिनुपर्ने 50,000 मात्रै, उता फुपूले कम्पनीमा पुऱ्याएपछि फुपूले महिना महिनामा काट्छ अरे तेरो पैसा भन्नुभयो। झन् खुसी, 50,000मा जापान जान ए जर्मन जान पाउँछ भनेपछि को चाहिँ खुसी हुँदैन, को चाहिँ दङ पर्दैन। ओहो ल यो कुरा चाहिँ कसैलाई हल्ला नचला भन्नुभयो। फेरि हुन्छ, मैले हल्ला पनि चलाइनँ, तर पनि थाहा पाउनेले थाहा पाइहाल्यो नि। पछि गाउँलेले पनि कुरा काट्न थाल्यो, 50,000मा जर्मन रे यो कुरा होइन के भन्यो। मैले पनि फेरि सोचेँ मनमा नै, तिमीहरूलाई गएर देखाउँछु जस्तो लाग्यो कि। तर आखिरमा कुरो के भयो, गाउँलेले जस्तो भनेको थियो नि त्यस्तै भयो कि कुरो। न त मेरो 50,000 फिर्ता भयो, न चाहिँ जान नै पाएँ होइन। सपना सपनामै काठमाडौँमा बसायो 5-6 महिना होइन, होटलमा पाल्यो पाल्न चाहिँ। तर म जस्तो म मात्रै फर्स्टमा मलाई के भनेको थिएँ भने 10जना जम्मा 10जनाको ग्रुप छ, 10जना मात्रै जान पाइन्छ भनेर ल नि त भनेर 10जना चाहिँ बसेँ। 10जना होला भनेर एप्लाई गरेको हामी जस्तो त 80-90जना पुगिसकेछ कि, सब पीडित। ल हेर्नु त, यस्तो यस्तो भएर चाहिँ आफ्नै मान्छेबाट त यसरी फसाइन्छ भने अरूबाट फसाउने ठुलो कुरो होइन कि त्यो। बोलीले एकदम नरम बोलेर फसाइदिन सक्छ कि, कैयौँ सपना देखाइदिन सक्छ। त्यही भएर यदि तपाईँहरू विदेशमा एप्लाई गर्न चाहनुहुन्छ भने ठुलो भाग नखोज्नुहोस्। अहिले हेर्नुहोस् त, म युएईमा छु, कति हुन्छ त्यो 40-50 हजार हुन्छ होइन, त्यसमा चित्त बुझाइरहेको छु, आफ्नो फ्यामिलीसँग अहिले खुसी छु नि त, यो ठुलो कुरो हो। सो गाइस, हजुरहरू यदि एप्लाई गर्नुहुन्छ भने एकदम बी केयरफुल भएर चाहिँ एप्लाई गर्नुहोला। कसैको एक दुई शब्दले, मिठो शब्दले चाहिँ आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस्, टाइम पनि वेस्ट नगर्नुहोस्, यही भन्न चाहन्छु है म। अब हजुरहरूले यो भिडियो कहाँसम्म पुग्छ त्यो त थाहा भएन मलाई, तर पनि मैले मेरो कुरा चाहिँ राखेँ हजुरहरू छेउमा है त गाइजहरू। यदि मेरो यो भिडियो चाहिँ मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु अनि भिडियोलाई लाइक अनि कमेन्ट गरिदिनु है त। हस् त, धन्यवाद।